अब हालखबर विस्तारमा। दिवंगत राप्रपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको शुक्रबार राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। उपचारका क्रममा गैराती निधन हुनुभएका थापाको पार्थिव शरीरलाई आज दिउँसो भारतीय विशेष विमानबाट काठमाडौँ ल्याइँदैछ। यसैबीच राप्रपा केन्द्रीय कार्य समितिको आज बिहान बसेको आकस्मिक बैठकले थापाको पार्थिव शरीरलाई मालिगाउँ स्थित निवासमै राख्ने निर्णय गरेको छ। शुक्रबार बिहान 10 बजेदेखि 12 बजेसम्म पार्टी कार्यालय चाबहिल र त्यसपछि दशरथ रङ्गशालामा अन्तिम श्रद्धाञ्जलीका लागि राखिनेछ। दिवंगत थापाको सम्झनामा पार्टीले 13 दिनसम्म कुनै औपचारिक कार्यक्रम समेत नगर्ने निर्णय पनि गरेको छ। शोक प्रस्ताव पारित गर्दै 13 दिनसम्म पार्टीले औपचारिक कार्यक्रम नगर्ने निर्णय गरेको हो।
पञ्चायत कालमा पनि र प्रजातान्त्रिक कालमा पनि प्रधानमन्त्री हुनुभयो। उहाँले यो पार्टीको प्रजातान्त्रिक छवि सधैँ संरक्षण गर्नुभयो। उहाँ हरेक कुरामा मुलुकको गौरव बढाउनको लागि उहाँ चाहिँ कर्तव्यनिष्ठ हुनुहुन्छ। उहाँको योगदान कसैले भुल्न सक्ने छैन। उहाँ हामीसित नरहनु हुँदा हामी अत्यन्त दिक्क छौँ। उहाँलाई उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ र उहाँको शोक स्तब्ध परिवारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामी हार्दिक संवेदना व्यक्त गर्दछौँ। भोलि अहिले योजना भए अनुसार 10 देखि 12 बजेसम्म उहाँको पार्थिव शरीरलाई हामी चाहिँ पार्टी कार्यालयमा राख्छौँ। 1 बजेदेखि स्टेडियममा राष्ट्रिय सम्मानको लागि त्यहाँनिर राख्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ पशुपति घाटमा उहाँलाई लैजाने प्लान गरेका छौँ। 13 दिनसम्म पार्टीले कुनै पनि कार्यक्रम गर्ने योजना छैन। हामी झन्डा 7 दिनसम्म झुकाउँछौँ। हामी साँच्चीकै शोक स्तब्ध र दिक्क छौँ।
सरकारसँग हजुरले कस्तो कस्तो यो अन्तिम संस्कारको कस्तो ऊ चाहिँ हजुरले माग गर्नुहुन्छ यो संस्कार चाहिँ?
होइन, राष्ट्र पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तिलाई हामीले राष्ट्रिय सम्मानको अनुरोध गरेका छौँ र प्रधानमन्त्रीजीले यसमा अत्यन्त सकारात्मक हुनुभएको छ। मलाई लाग्छ उहाँलाई राष्ट्रिय सम्मान त्यो मिलिट्रीबाट चाहिँ बढाइ चढाइ गर्नुपर्ने सम्पूर्ण काम चाहिँ अत्यन्त 10 देखि 12 बजेसम्म उहाँको पार्थिव शरीरलाई हामी चाहिँ पार्टी कार्यालयमा राख्छौँ। 1 बजेदेखि स्टेडियममा राष्ट्रिय सम्मानको लागि त्यहाँनिर राख्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ पशुपति घाटमा उहाँलाई लैजाने प्लान गरेका छौँ। 13 दिनसम्म पार्टीले कुनै पनि कार्यक्रम गर्ने योजना छैन। हामी झन्डा 7 दिनसम्म झुकाउँछौँ। हामी साँच्चीकै शोक स्तब्ध र दिक्क छौँ। उहाँले यो पार्टीको प्रजातान्त्रिक छवि सधैँ संरक्षण गर्नुभयो। उहाँ हरेक कुरामा मुलुकको गौरव बढाउनको लागि उहाँ चाहिँ कर्तव्यनिष्ठ हुनुहुन्छ। उहाँको योगदान कसैले भुल्न सक्ने छैन। उहाँ हामीसित नरहनु हुँदा हामी अत्यन्त दिक्क छौँ। उहाँलाई उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ।
5 पटकसम्म प्रधानमन्त्री हुनुभएका थापा नेपाली राजनीतिका एक हस्ती नै मानिनुहुन्थ्यो। संकटका बेला नेपाली राजनीतिमा थापाको भूमिकालाई सशक्त मानिन्थ्यो। थापाको एक छोरा र 3 छोरी रहेका छन्।